नेपाल क्रिकेट संघ क्यान र स्टार लेग स्पिनर सन्दीप लामिछाने बीचको असन्तुष्टि चरम बिन्दुमा पुगेको छ। बुधबार सन्दीपले सामाजिक सञ्जालमा एउटा असम्म लाग्दो स्ट्याटस लेखे, जसमा उनले क्यानको केन्द्रीय सम्झौतामा नबस्ने निर्णय गरेको उल्लेख छ। क्यान र सन्दीप बीचको सम्बन्ध विभिन्न उतार चढावबाट गुज्रिरहेको छ। ज्ञानेन्द्र मल्ल र अन्य केही खेलाडीलाई टोलीको नेतृत्व पदबाट हटाइएपछि सन्दीपलाई सन् 2021मा कप्तानमा नियुक्त गरिएको थियो। उनी आफ्नो करियरको उचाइमा पुगेका थिए। साथै सन्दीप विश्वभरका शीर्ष लिगहरू खेलिरहेका थिए। कप्तानको रूपमा उनको मिश्रित नतिजा थियो। यद्यपि सन्दीपको कप्तानीमा नेपाल एक दिवसीयमा अपेक्षाकृत नतिजा निकाल्न सकेन। जब उनीमाथि एउटा गम्भीर अपराधको आरोप लाग्यो, सन्दीपलाई कप्तान पदबाट मात्र होइन, टोलीबाट नै हटाइयो। उनलाई कमजोर प्रदर्शनका कारण हटाइएको थिएन, सन्दीपलाई त्यो मुद्दाको कारण हटाइएको हो। त्यसो भए अदालतबाट निर्दोष भएपछि के क्यानले सन्दीपलाई कप्तानको रूपमा पुनर्स्थापित गर्नुपर्थ्यो? के उनी साँच्चै कप्तान बन्न चाहन्छन् वा सन्दीप स्कटल्यान्ड श्रृङ्खलाका लागि खेलाडी छनौटमा खुसी छैनन्? हामीसँग यसबारे ठोस जानकारी छैन, तर सन्दीपको स्ट्याटसले फ्यानहरूलाई धेरै चिन्तित बनाएको छ। अर्को कुरा, जब उनले सामाजिक सञ्जाल जस्ता सार्वजनिक प्लेटफर्ममा नेपाली घरेलु लिगहरूमा अम्पायरिङ मापदण्डको सार्वजनिक रूपमा आलोचना गरे, त्यसलाई पनि क्यानले सकारात्मक रूपमा लिएन। क्यानले उनलाई अनुशासनको कारवाही गर्यो। यसले पनि सन्दीप र क्यानबीच केही दूरी सिर्जना गरेको हुन सक्छ। यद्यपि अझै पनि उनले नेपालको लागि खेल्न जारी राख्ने र खेलप्रतिको लगाव अलिकति पनि नहटेको स्पष्ट पारेका छन्। क्यानका प्रवक्ता छुम्बी लामाले सन्दीपको यो निर्णयको बारेमा बोर्डले निर्णय गर्ने बताएका छन्। क्यानसँगको सम्झौताबाट बाहिरिएर उनी केही हदसम्म स्वतन्त्र हुन चाहन्छन्। सन्दीप साइक्रप्स नामक पाकिस्तानी खेलाडी व्यवस्थापन कम्पनीद्वारा पनि व्यवस्थित छन्। उनलाई विदेशी लिगमा अनुबन्ध गर्न यो कम्पनीले सहजीकरण गर्छ। विदेशी लिग खेल्न सहज होस् भन्ने उद्देश्यले पनि उनी क्यानको केन्द्रीय अनुबन्धमा बस्न नचाहेको आकलन गरिएको छ। तपाईँलाई चाहिँ के लाग्छ? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि क्रिकेटसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।